Welcome छ। नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि धन्यवाद पनि छ। सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने पनि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब हान्नुहोस् है। साथी भाइ इष्टमित्र अरू आफन्तकोबाट पनि यसो सब्सक्राइब हानिदिनुहोस् अनि यसो कमेन्ट पनि लेख्नुहोस्। अनि यसो मलाई हेर्न मन पराए चाहिँ हेर्दै गर्नुहोस्। निकै मिठा मिठा पुराना गफ गाफ, कहिले कसो घुमफिर गरेका, खाएका बसेका, अब आफ्नो जीवनमा भ्याएसम्म जस्ताको त्यस्तै भिडियोहरू खिचेर राख्ने प्रयास चाहिँ गरेको छु। हजुरहरूले साथ सपोर्ट गर्नुहुनेछ। सपोर्ट गरेर तपाईँहरूले मलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ र आशावादी पनि छु। सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला अनि लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यस्तो नभन क्या।
अफिसर जस्तो देखिनुहुन्छ।
कपाललाई लेस यसो गराउनु नि, लेस यसो गराउनु।
ओहो, त्यो टोक्ने टोक्ने अफिसर जस्तो देखिन्छ कि नै अरे आज।
ठ्याक्कै अफिसर जस्तो देखिनु आज त।
यस्तो खालको पहिलेदेखि जस्तो
के लागिन्छ।
भए पनि।
यो बाहिरको बारी हो अनि यो यता सिमी बाहिरतिरको। अनि म चाहिँ आज बाहिरको मकै चाहिँ टिप्ने भन्ने कुरो भएको छ। अनि त्यही भएर म चाहिँ बाहिरको मकै टिप्न आइरहेको छु। बेसार बारी पनि यहीँ छ। यो घाँस फेरि कति धेरै हो, घाँसै घाँस छन्। अनि यहाँको मकै चाहिँ छिप्पिएको, त्यही भएर छिप्पिएको छ भनेर भन्नुहुन्थ्यो उहाँले, तर खासै छिप्पिया जस्तो मलाई लाग्छ छैन। पछि टिपौँला भनेको उहाँले टिप्न लगाउनु भएको छ मलाई, होइन। हेत्तेरिका कस्तो यो ऊ लाग्दो रहेछ किरा भने, त्यही भएर चाहिँ टिप्न जाँदैछु म चाहिँ। पहिला चाहिँ यो घोगा भाँच्न पर्यो होइन, यो छ। अनि अर्को चाहिँ भाँच्नु पर्यो चाहिँ यो घोगालाई। कमिलै कमिलै कमिला छन्। अनि अर्को चाहिँ यो भाँच्नु पर्यो, कमिला एकदम धेरै लागेको छ होइन। दुईवटा भयो। अनि त्यसपछि अर्को चाहिँ यो भाँच्नु पर्यो। छेउछेउको मकै यो चाहिँ बडो नराम्रोसँग चाहिँ किरा लाग्न लाग्यो कि, सुकियो पनि, त्यही भएर अर्को चाहिँ यो पनि भाँच्नु पर्यो। यति भएपछि चाहिँ यति भाँचिएँ, यस्तो खालको छ। कतिवटा भयो, दुई पाँचवटा यति भए त भइहाल्यो। यो चाहिँ धेरै पनि खाइँदैन। अब चाहिँ अरू चाहिँ यताको टिप्न पर्ला। अब यताको पनि छिप्पिसकेको छ। यो बाहिरको मकै हो, भित्रको मकै ठुल्ठुलो चाहिँ सकिसक्यो। अनि त्यो आज चाहिँ बाहिर आएको म टिप्न। अब म निस्कन्छु यहाँबाट। छ यति भयो घोगा मकै यसरी फलेको छ। हेर्नुहोस् त मकै कति ठुलो घोगा फलेको छ। म अलि उता खोसालेर देखाउँछु भित्र गएर, पानी परेको छ। नयाँ ठाउँमा बनाउने भन्ने कुरा भयो। अनि त्यही भएर यहाँ यसरी माटो यसरी थुपारेर यता फालेर सफा गरेर गरिदिनुहुन्छ। फेरि पानी आएर हैरानको मतलब यो बेलामा पानी आउनु पऱ्यो, फेरि पानीले बिर्सेला जस्तो गरेको है।
त्यो भइसकेको छ अनि खाने भएको छैन भने बस्छ तिम्रो अचम्म अचम्म गर्छ तिमीले।
त्यस्तो खाने त भएको छैन, त्यो दुई चारवटा मात्र रहेछ, अरू त फेरि भएको छैन, अझै कोमलै छ यो त अझै राम्रोसँग भरि नै पाएको छैन।
त्यही बाटोतिरको त भन्नु
अहिले त नहाल्नु न त्यहाँ, यसमा राख्नु न, खोसरले कहाँ त्यहाँ राखिरहेको छ त्यो, त्यहाँ ऊ भएकै छैन राम्रोसँग।
राम्रो भयो। यत्रैमा हो कि खाने मकै कुनै पुरै पुगेन। त्यो पोलेर खाने भने यत्रैमा हो। योभन्दा बढी सिक्यो भने पडाङ र पुडुङ गर्छ, राम्रोसँग पाक्दैन पाक्दैन अनि मिठो नै हुन्न। भर्खरै भएको राम्ररी भाँचिन सक्छ कि
हुन कता किरा पनि देख्छ राम्रोसँग नै हेरेर। कति लामा घुङ्गा फलेका होइन, के होला क्या मकैमाथि मकै फल्या। ल के पानी परिरहेको क्या त्यसमा, है थु के साह्रो। आज त फेरि दिनदिनै पोलेर खाइए, आज त दुईजना मात्रै पोलेर खाइने भइयो भनेको सधैँ
के दुईजना मात्रै पोलेर खाने
यस्तो पोलेर खान बहुत मिठो हुन्छ कि होइन।
मजाले पाक्छ कि साइड साइडबाट पाक्छ।
ठिकै भयो ल। आफ्नै बारीमा फलेको मकै यति लामा छन्, अब चाहिँ थोत्रा थोत्रा पनि रहेछन्, भर्खर मसिना मसिना हुन्। ए किरा खानु त डर लाग्दो। अब चाहिँ पोलेर खानुपर्छ आगोमा। कस्तो लाग्दैछ त? ठिक लाग्दैछ? के हो यो टी सर्ट त प्रत्येक भिडियोमा यही हो त टी सर्ट त। पहिला सेतो हुन्थ्यो, अब फेरि यो त एउटा चिज लाएपछि लाल रहेछ कि एकदम। बानी त बुढा र बुढीको उस त्यस्तै खालको रहेछ।
दिने कोही छैन,
कति छन् त्यहाँ टी सर्ट, त्यो कसले लगाइदियोस् भने गिफ्ट हालेकै छैन त्यहाँ, कति छन् त्यहाँ लाएर नसक्ने कपडा छन्।
गिफ्ट हाल्ने कोही छैन।
त्यो बानीका कुरा रहेछन् कि, मेरो पनि त्यस्तै बानी छ।
आगो बल्यो, एकछिन चुलो तात्न लाग्छ क्या टाइम।
ढङ्ग छैन, यसो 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 गरायो।
ए मैले खिच्न जान्दैन,
तपाईँ जान्नुहुन्न,
क्यामराम्यान हो त म।
तपाईँ त केही क्यामराम्यान होइन, असल क्यामराम्यानै होइन त, तपाईँले खिच्न जान्नुहुन्न। कहिले ठाडो गराइदिनुहुन्छ, कहिले यता ठाडोबाट बिस्तारै यस्तो गराए पो हुन्छ, यस्तो गराइदिइहाल्नुहुन्छ। जानेको तपाईँले काम छैन, तपाईँको
अब मेरो प्रोफेसनै होइन क्यामराम्यान गर्ने।
जान्नु
अनि म
प्रोफेसन पनि हुनु पर्दैन, जान्न ढङ्ग पनि हुनुपर्छ। ए भयो कि म जस्तो मान्छेको यो भिडियो खिचेर ठिक हुन्न,
तिम्रो नाक बडा राम्रो देखियो यहाँ साइडबाट, साइडबाट राम्रो आउँदो रहेछ।
बेइज्जत नगर्नु है। हेर्नु मैले रोपेको फुल ऊ त्यहाँ बाँचेको, ऊ त्यहाँ
खै कहाँ छ?
ऊ त्यो कि
कुन हो तिमीले रोपेको फुल?
सबै मैले रोपेको फुल त अनि बाँचिरहेको नि।
सबै तिमीले रोपे हो? यो गुलाब पनि तिमीले रोपे हो?
अँ मैले त रोपेँ, तपाईँले यता रोप्नु थियो, त्यहाँदेखि यो ठिक लोकेसन भएन भनेर मैले त्यहाँ सारेँ।
हो हो। त्यो कस्तो खालको गुलाब होला त्यो?
तपाईँले गाली भन्नुहुन्छ भनेर मैले
कहाँको गुलाब?
खस्यो होइन, हत्तेरिका खसिहाल्यो नि है, चडङ्गै लाएर पड्केर खस्यो। चरा रहेछ, के चरा हो यो? कठै सारी रहेछ, कस्तो डेन्जर है।
धेरै अलि डह्रो कि क्या हो कि पुरै होइन। यिनी मकै त दाउरा झैँ देखिन्छ नि, यति लामो लामो, लास्टै लामो खान्त है। त पाक्यो भयो। यो चाहिँ आज ए भाइ हेर्नु त कत्रो किरा, झुस्ले किरा बाहिर फालिदिनु। त्यो चढाइदिएको ल भइहाल्यो। खै ल्याउनु त खाम, कुन चाहिँ खाम? हो त्यो खाम, हो त्यो खाम न भाँचेको बेला पुरै चाहिँ। ल यो मकै चाहिँ खान थाल्यौँ अब, एकदम कोमलो हो मकै चाहिँ। दुईजनाले खान सुरु गऱ्यौँ। खाएँ ल म पनि है। कस्तो छ? कस्तो भन्नु न, यसो मात्र नगर्नु, मिठो छ मिठो छैन, गुलियो छ कोमल खाएर अझै मजा आयो हुन्छ नि। खालि मिठो छ बाहेक केही छैन।
के हो बाँदरले जस्तो मुखमा त्यस्तो त को पर्दैन भन्छ नि।
दुईवटा हातले समातेर को पर्नु हुनु
बाँदरले जस्तो
धेरै कोमल छ।
हो।
थोरै पिसेको छु, मकैसँग खानु पऱ्यो क्या। पाक्दैछ। कस्तो आज यो खाएर कस्तो गुलियो मुख हुन्थ्यो है, त्यस्तो हुनै नसक्यो क्या। यो बाहिरको मकै त्यति फरक हुन्थेछ। माटोमा फलेको धेरै मिठो हुँदो रहेछ होइन, बालुवामा फलेको हुँदा। के हो काले चुवासेर मासे हुनुभएको त, मजा खा। कस्तो लाग्नु खुर्सानी स्वाट भएको छ कि नै? दामी भएछ होइन।
यो कति सिप्पेको किन हो गरे यति सिप्पेको त नगर्दा कि
आज त मलाई त के याद आयो भन्दा के गाउँको स्कुलमा क्या, गाउँको स्कुलमा खालि नास्ता त्यति बेला पैसै नहुने होइन, खै भए पनि नदिए हो कि घरबाट के हो र कुन खासै थाहा पाइनँ मैले, याद गर्दैन नि त। जस पैसा हुन्थेन क्या पहिला खासै, खालि नुन खुर्सानी पिसेर खाने क्या। हाफ टिफिनमा त नुन खुर्सानी पिसेर खायो कागजमा हालेर।
नुन त्यो तागत आउँथ्यो। अनि अब अगाइन्थ्यो त्यसले।
खै के गरिन्थ्यो र कुनै, त्यही खान्थ्यो दिनकै।
नुनले तागत दिन्छ होला है, नुनले तागत दिन्छ होला
खै त्यही होला, भोक लाग्दा पनि त्यही।
है।
म फेरि अब केटाकेटी होइन, मम्मी घाँस दाउरा काट्न जाने नि त जङ्गल, धेरै जस्तो घाँसै काट्न जानु पर्थ्यो। हप्तामा एकचोटि दाउरा काट्न जानुहुन्थ्यो, नभए भने खालि दिनदिनै घाँस। मेरो काम फेरि खाना पकाउने, भाइहरूलाई सताएर स्कुल लाने, आफू पनि स्कुल जाने काम थियो होइन। बिहानभरि घाँस हालिदिने, मम्मीले कुँडो लगाएर छोडिदिनुहुन्थ्यो, अनि दुध उमाल्ने, खाना पकाउने, त्यही थियो क्या। अन्त दिनदिनै अब भाइहरूलाई सताउँदा के गर्दा होइन ढिलो हुने क्या मलाई। अन्त खानै नखाइकन जाने म, अनि खानै नखाइकन जाने, अनि गएर त स्कुलमा हाफ टाइममा त अब पैसै नहुने, 1-2 रुपियाँ त हुन्थ्यो मर्चा बेचेको होइन, मम्मीले मर्चा बेच्नुहुन्थ्यो नि त, मर्चा बेच्ने अनि यस्तो रक्सी पनि पारेर बेच्ने खालको हुन्थ्यो नि त पहिला पहिला त। पैसा त हुन्थ्यो होइन, तर निकाल्ने भने उही सिलौटामा हात पर्ने हो, नुन खुर्सानी पिसेर जाइन्छ। त्यही भएर 1-2 रुपियाँ त हुन्थ्यो जहिले पनि खाबामा होइन, तर डरले क्या कहिले निकाल्ने त 1 रुपियाँ निकाल्ने हिम्मत आएन क्या। हाम्रो मम्मीलाई फेरि एक एक थाहा हुने क्या, कहाँ पैसा कति राखेको छु भन्ने कुरा थाहा सब थाहा हुने, यति बिर्स्यो भने नि भन्ने खालको त छैन क्या, सब थाहा हुने हाम्रो मम्मीलाई फेरि। यति निकाल्न कतै गर्ने छ्यासाक नपाइने, फेरि डर लाग्ने लास्टै फेरि त्यस्तो हुन्थ्यो। एक दिन होइन त्यस्तै गर्दाखेरि चाहिँ बिचरा म कति साह्रो सोझो होला क्या। 2-3मा पढ्दाखेरि, दुईमा जस्तो लाग्छ, दुईमा अथवा तिनमा त्यस्तो पढ्दाखेरि साथी होइन न चारमा, साँच्चै चार कक्षामा गइसकेको रहेछु। 3 कक्षासम्म त उयो एबिसिडी मात्र यस्तो यस्तो मात्र सिकाउँथ्यो अरे होइन। 4 कक्षामा गइसकेपछि बल्ल एकैचोटि इङ्ग्लिस पढ्नु पर्थ्यो अरे होइन। इङ्ग्लिस आउँथ्यो कि चारमा गएपछि इङ्ग्लिस पढ्नु पर्थ्यो कि सिधै, अन्त नआउने। त्यो बेला साथी थियो कि एउटा काली भन्ने, नाम त तिनको के हो कुनि के नाम हो, नामको बिर्सेँ तिनले। तिनको मम्मीले फेरि होटल गरेको क्या, होटल गरेको कति मिठो मिठो कुराहरू पकाउने क्या, समोसा बनाउने, पकौडा बनाउने त्यो जमानामा क्या कति खान मन लाग्ने। पर्खालको नजिकै थियो, चौपारीको नजिकै गएर हेरेको हेरेको गर्ने क्या त, खान मन लागेर।
हो तिमीलाई
अनि कहिले किनेर खान नपाइने, अब पैसा कहिले नआउने भयो भने अब भएको पैसा मम्मीले नदिने, उहिले उहिले त्यस्तो चलनै हुन्थेन क्या। नास्ता खानालाई आजभोलि पो केटाकेटीलाई नास्ता खाना भन्दै एक दुई सय दिन्छ नि त होइन, ला नदिने मम्मीले पैसा। त्यहाँसित दिनदिनै जाँदै अरूले चाउचाउ खाएको हेर्ने, त्यही चाउचाउको नुन फाल्छ नि कोही कसैले त, नुन टिपेर नि हो कि खाने, चाउचाउको नुन त नि सिँगे क्या गाँठे त्यस्तो फालेको होइन।
त्यो रहेछ।
जस त्यस्तो खान मन लाग्ने रहेछ क्या त्यो बेलामा, केटाकेटीको बेलामा लोभी पनि हुन्छ नि त मान्छे। अनि त्यहाँबाट हेर्नु सधैँ तपाईँ त धेरै सहुलियतमा हुर्किनु भएको रहेछ नि त, हामी त कति पछि जन्मेर नि त्यस्तो पाइयो नि गाँठे। अन्त कति पकौडा खानु मन लाग्यो त 2 रुपियाँ साथमा कहिल्यै हुन्न है।
पसल बाले पसल राखिदिएपछि हामीलाई
2 रुपियाँको पाइन्थ्यो क्या पकौडा, 1 रुपियाँको 2 रुपियाँको पाइन्थ्यो क्या। समोसालाई 5 रुपियाँ पर्थ्यो क्या त्यो बेलामा, 5 रुपियाँको दुईवटा आउँथ्यो क्या हो क्या समोसा। तर 1 रुपियाँको आउँथेन साँच्चै, 1 रुपियाँको आउँथेन, 2 रुपियाँको दुईवटा आउँथ्यो क्या पकौडा नि। त्यति बेला गोलमोल चाउचाउ भन्ने एकदम फेमस भइसकेको थियो क्या, तिनवटा पाइने क्या, 20 रुपियाँको कति रुपियाँ किन्यो भने तिनवटा पाइने खालको पाउँथ्यो क्या। आफूसँग कहिले पैसा नआउने, खालि बारी जाने हेर्ने, थुक आउने क्या, पानी मुखमा आउने, यस्तो कोरिने कि मन खाना पानी हुन्थ्यो नि भन्ने लाग्ने क्या, त्यस्तो फिलिङ्स आउने होइन। सधैँ के हुने भन्दा त्यो देख्दाखेरि खान मन लागेर क्या, आज त उधारो भए मागेर खान्छु क्या भन्ने हुने, तर हिम्मत छैन त्यति उधारो माग्नुलाई। अब फेरि उधारो मागेर के गर्ने हो, भोलि त फेरि बुझाउनु पर्छ, बुझाउन त पैसा हुन्न, कहाँबाट बुझाउने हो। त्यहाँबाट एक दिन त मागेँ हेर्नु, महिनौ पछिको तपस्या भनौँ होइन, हिम्मत गरेँ क्या साथीलाई। त्यसको आमालाई त माग्न सकिनँ होइन, साथीलाई त माग्न सकियो, तर कति भूमिका बाँधेर घुमाएर कुरा क्या, घुमाएर साथीलाई, ल हेर साथी हेर काली, मलाई जति पनि पकौडा खानु मन लाग्छ, मसँग 1 रुपियाँ ढेका पैसा होइन, भेटेको थिएँ कि के गरेको थिएँ र कुन्नि, कतै भेटेको थिएँ के गरेको थिएँ क्या, अन्त 1 रुपियाँ पैसा छ मसँग र 1 रुपियाँ छैन मसित, म तिमीलाई भोलि दिन्छु है भनेर पकौडा मागिहालेँ होइन। अनि त्यसले त कति सहिलो ल्याइदिए। मैले सोचेको थिएँ कि अहिले अह हुन्न त्यस्तो त आमाले दिँदैनन् भन्छ होला, के के भन्छ होला भनेर के के सोचेको थिएँ कि मैले, तर उसले त हुन्छ त्यसो भए त भनेर उसले त सहिलेले ल्याइदिए। उत्तिकै गएर हुन्छ ल म खानु ल्याइदिन्छु, भोलि ल्याइदिनु पैसा भने हुन्छ भने गयो है ल्याइदिए। खाँदासम्म त चिन्ता भएन, यति मिठो भयो कि यति मिठो भयो कि कसैलाई नबाँडिकन थाहा नपाउने गरिकन खाइयो होइन, लोभी लपस्तो कि बाँड्ने कुरै हुँदैन। अनि होइन है खाएर घर गइयो हाफ टिफिनबाट, अब हाफ टिफिनमा खाएको। त्यसपछि पछाडि त हेर्नु मलाई यति चिन्ता लाग्यो कि अब भोलि कसरी हो त्यो पैसा बुझाउने। रातभरि सपनामा पनि त्यही देखाएँ क्या मैले, त्यस्तो भएको थियो क्या।
कसरी दियो अरे?
अर्को दिन मम्मीले राखेको मर्चा बेचेर राखेको पैसा 1 रुपियाँ 2 रुपियाँ थुप्रै थियो।
अनि त्यहाँबाट यो 1 रुपियाँ त जसरी भए पनि निकाल्न पऱ्यो भनेर निकालेको त त्यही पनि मम्मीले पछि त थाहा पायो, सुरुमै त थाहा पाएनन्, पछि चाहिँ थाहा पाएर मलाई कम्ता कुटाइ खाइयो त फेरि। तर फेरि त्यही कालुले फेरि कति पछि फेरि भनिदिन्छ र अन्त हाम्रो दोकान उधारो मागेर खाओ भनेर भनिदिएर दिदीलाई, कमला दिदीलाई सुनाइदिएछ, डुम कि डुम खाइयो। उधारो मागेर खाने हो दोकानमा, तर कसले सिकायो जस्तो उधारो खाने मागेर भनेर कुटाइ खाइयो।
तिमीले पैसा तिर्यो,
त्यस्तो भएको छ। पैसा त तिर्यो,
कसरी तिर्यो? चोरेर।
अँ त्यही चोरेर तिर्यो क्या। अब उपाय त छैन, आफूसँग त कहाँ हुने हो र। सानो हुँदासम्म त्यस्तो भयो मेरो होइन, मेरो जीवनमा। ठुलो भएपछि फेरि के भयो भन्नुहुन्छ भने, ठुलो भएपछि फेरि पैसा एकदम जम्मा गर्ने खालको भएँ कि म। जम्मा गरेर राख्ने, भाइहरू फेरि लास्टै चन्डाल भयो कि ठुलो भएपछि। सानोमा तिनीहरू उठे अलि डुम्की डुम कुटे पनि ठिक लाउने तल आउने खालका थिए होइन, ठुलो भएपछि त उल्टै मलाई कुट्ने खालका भयो के अरे। अन्त चन्डाल के चन्डाल, कुटे खाइन् जति जे गरे पनि चोर्न नछोड्ने खालका भयो कि। त पैसा जम्मा गरेर मैले राख्ने फेरि अब त्यति बेला त अब पर्स सर्स यस्तो यस्तो केही थिएन क्या, खालि राखेर पाएर बाक्सामा हो। बाक्सामा मम्मीलाई राख्नु दियो भने मम्मीले दिँदैन, त्यसको हिसाब किताब हुन्न भनेर कतैबाट कोही कसैले दियो भने छानामा लुगाएर राख्ने के, छानामा हुन्छ नि लुगाएर राख्ने, पछि खोज्दा त भए पैसा त कहिले नहुने, पैसा त जहिले पनि चोरिदिन्छ।
अहिले चाहिँ होस् पैसा
एकचोटि राखेको पैसा चाहिँ म अहिलेसम्म बिर्सिन्न क्या। निकै भारू भारू पैसा होइन, इन्डियाबाट मामाहरू दाईहरू को को आउँदाखेरि 10 रुपियाँ 20 रुपियाँ भारू दिएका होइन इन्डियाको, त्यति बेला त बहुत धेरै हुने पैसा, अनि 50 रुपियाँ भारू पनि थियो क्या। थुप्रै पैसा त्यस्तै सँगालेर जम्मा गरेर त्यो छानामुनि हाल्यो, भित्र छानामुनि हालेको त खोले खोदलेछ खोदलेछ लग्दैछ। ए भगवान्, यति रोइनँ म त, मलाई अहिलेसम्म पनि भर्खर जस्तो लाग्छ कि भिडा बल्झा चाहिँ हुन्छ कि पैसा हराएको क्या त्यति बेला
कति थियो?
थुप्रै के, 10 रुपियाँ 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ थुप्रै राखेको के, त्यो सँगाले के, त्यो केही किन्छु भनेर सँगाले नि होइन, केही खान्छु भनेर सँगाले होइन।
मम्मीले राख्नु पर्छ नि।
मम्मीलाई धेरै हिसाब किताब कहिले नहुने, जति राख्नु दियो भने पनि कसले दिस् र भन्ने माग्दाखेरि त मैले अस्ति दियो नि पैसा तपाईँलाई दिनु त खै भन्यो भने कसले दिएको थिइस् र, कसलेको कुरा गरिस् भनेर पुरा उल्टा झन् धम्काउने के, थर्काउने झन् उल्टै पिटाइ खाने जस्तो नि। त्यही भएर त्यत्तिकै र यसो